सबलाई जय मसीह। I'm very excited.
म एकदमै उल्लासित छु।
Okay, what comes in your mind when you hear the word lamb?
तपाईहरुले जब थुमा भन्ने शब्द सुन्नुहुन्छ अथवा नेपाली ठेट भाषामा भन्नुपर्दाखेरि भेडा बाख्राको पाठा अथवा पाठी भन्ने अर्थ लाग्दछ, त्यो शब्द सुन्नुहुन्छ, तपाईको दिमागमा कस्तो चित्र आउँछ?
We always have the pictures in our mind of cuteness or innocence.
त्यो एकदमै निर्दोष तरिकाको एउटा जीवको हामी कल्पना गर्दछौं।
But if you were born as Jews,
तर यदि तपाई यहुदी भएर जन्मनु भएको भए
at the time of Old Testament,
पुरानो करारको समयमा
or even at the time of Jesus,
र येशू ख्रीष्टको समयमा पनि
when you hear the word lamb,
जब तपाईले थुमा भन्ने शब्द सुन्नुहुन्छ,
you will not think as to what we think of cuteness or innocence.
तब त्यति बेला चाहिँ तपाईले हामीले अहिले सोचेको जस्तो एउटा निर्दोष जीवलाई हामी कल्पना त्यतिखेर गर्ने थिएनौँ होला।
Rather, it will automatically draw back your mind to sacrifice.
तर थुमा भन्ने शब्दले चाहिँ तपाईको कल्पनालाई चाहिँ एउटा बलिदान भन्ने अर्थतिर सोच्न बाध्य गराउँछ,
Because the Jews used lamb for sacrifices.
किनकि यहुदीहरूले चाहिँ थुमा भन्ने शब्दलाई बलिदानसँग सम्बन्ध जोड्दछन्।
Therefore, this morning, I would like to speak on the topic of the Lamb of God.
यसै कारणले आज बिहान म तपाईहरूको सामु परमेश्वरको थुमा भन्ने शीर्षकमा बोल्न चाहन्छु
For that, please turn your Bible to the Gospel according to John,
र त्यसको निम्ति यूहन्ना 1 अध्याय पल्टाउनुहोस्।
chapter 1,
1 अध्याय,
reading from verses 29 through 34.
हामी यसबाट पद 29 देखि 34 सम्म पढ्नेछौँ।
Okay, Gospel according to John chapter 1, verses 29 to 34. I think you better read in Nepali.
यसरी लेखिएको छ, यूहन्ना 1 अध्याय, सुसमाचार यूहन्नाको 1 अध्याय 29 पददेखि। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ म भन्दा अघिबाटै हुनुहुन्थ्यो। म आफैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इस्राएलमा प्रकट होउन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ। यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नुभएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ।
Okay. I want to take this privilege and share three things from this passage.
आजको यस खण्डबाट म तपाईहरूको बीचमा तीनवटा मुख्य कुराहरू बताउनेछु।
Finding out who is the Lamb of God.
हामी परमेश्वरका थुमा को हुनुहुन्छ भन्ने कुरा पत्ता लगाउँछौँ।
First, let's see the identity of the Lamb of God.
सबैभन्दा प्रथम पहिलो कुरा चाहिँ हामी परमेश्वरका थुमाको पहिचानको विषयमा हेर्छौँ।
Verse 29, A part.
पद 29 को पनि पहिलो खण्ड।
And the second thing is the work of the Lamb of God.
दोस्रो कुरा चाहिँ परमेश्वरको थुमाको काम।
Verse 29, B part until 33.
पद 29 को दोस्रो खण्डदेखि, दोस्रो भागदेखि 33 पदसम्म यो पाउँछौँ।
And the third thing is the designations of the Lamb of God.
र यो तेस्रो कुरा चाहिँ परमेश्वरको थुमाको पद अथवा ओहदाको विषयमा हामी हेर्नेछौँ।
Verse 34.
पद 34,
Okay, let's see first the identity of the Lamb of God.
पहिलो परमेश्वरका थुमाको पहिचान।
We will read once again, I will read in English. The next day, John saw Jesus coming toward him and said, "Behold the Lamb of God."
भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा।
It is always, always good to see the context of the passage.
जहिले पनि हामीले बाइबलको खण्डको एउटा सन्दर्भ हेर्न आवश्यक हुँदछ।
The context here is John the Apostle, who is the writer of this book,
यो खण्डको सन्दर्भ यो हो कि यो पत्र अथवा यो सुसमाचारको पत्र लेख्नुहुने यूहन्ना प्रभु येशू ख्रीष्टका चेला,
narrated the testimony of John the Baptist.
उनले चाहिँ यस ठाउँमा चाहिँ बप्तिस्मा दिने यूहन्नाको विषयमा लेख्नु भएको छ।
Please do not confuse John the Baptist and John the Apostle.
कृपया तपाईहरूलाई भन्न चाहन्छु कि बप्तिस्मा दिने यूहन्ना र सुसमाचार लेख्ने, यो पुस्तक लेख्ने येशूका चेला यूहन्ना भिन्न भिन्नै व्यक्तिहरू हुन्।
They were two different people. So if we read from verse 19 and following,
र यदि हामीले चाहिँ पद 19 देखि तल पढ्छौँ भने
we will have a better clear pictures of John the Baptist's testimony.
र त्यसो गर्छौँ भने चाहिँ बप्तिस्मा दिने यूहन्नाको एउटा विस्तृत चित्र हामी त्यहाँ पाउँदछौँ।
As one day he was preaching,
एक दिन उनी प्रचार गर्दै थिए,
Some priests and Levi came to him and asked a question.
कति पुजारीहरू र लेवीहरू आएर उनलाई प्रश्न गरे, तिमी को हौ?
Who are you? And he replied, I am not the Christ.
उनले सिधै भने कि म ख्रिस्ट होइन, म मसिहा पनि होइन।
I am not the Messiah. He would have replied, I am the son of Zachariah the priest.
उनले यसरी भन्न सक्थे कि म जकरियाको छोरा एउटा पुजारी हुँ
My mother's name is Elizabeth.
र मेरो आमाको नाउँ एलिजाबेथ हो।
But why he was replying that I am not the Christ?
उनले त्यसो भन्न सक्थे, तर उनले किन त्यो नभनिकन म ख्रिस्ट होइन भनेर उत्तर दिए?
Because he wanted to focus who the Christ is.
किनकि उनले चाहिँ ख्रिस्टलाई को हुनुहुन्छ भनेर भन्न चाहन्थे।
And they continue asking him. They continue asking him, are you the Elijah?
र उनीहरूले अझै पनि प्रश्न गर्छन्, के तिमी एलिया हो?
Because the Jews considered Elijah was the greatest prophet ever.
किनकि यहुदीहरूले चाहिँ यो मानिलिएका थिए कि एलिया नै सबैभन्दा महान पुजारी थिए अथवा प्रिस्ट थिए।
They also expect that Elijah will return someday.
उनीहरूले पनि यो आशा गरिरहेका थिए कि एलिया फेरि पुनः फर्केर आउनेछन्।
John replied, I am not the Elijah.
उनले भन्छन्, म एलिया पनि होइन।
Then are you the prophet?
र उनीहरूले सोध्दछन् कि तपाईँ फेरि अगमवक्ता हो?
And he said, I am not.
म त्यो पनि होइन।
And finally, they asked, then who are you?
र बप्तिस्मा दिने यूहन्नाले यो प्रश्न सोधिन्छ अन्तिममा, तब तिमी को हौ?
Tell us so that we will also tell to the one who sent us.
हामीलाई यो कुराको प्रश्नको उत्तर देऊ ताकि हामीलाई पठाएका व्यक्तिहरूलाई पनि हामी यो उत्तर दिन सकौं।
And finally, John the Baptist replied, I am the one who is crying in the wilderness, making the way for the Lord to come.
र अन्तिममा चाहिँ बप्तिस्मा दिने यूहन्नाको उत्तर यस्तो हुन्छ, म उजाड स्थानमा कराउने एकजना मानिस हुँ जसले चाहिँ आउनु हुनेको बाटो तयार गरिरहेको छ।
I am the one Prophet Isaiah talks about.
यशैयाले कुरा गर्नुभएको मानिस त्यो अगमवक्ता म नै हुँ।
I am not the Christ, neither Elijah, nor prophet.
म ख्रिस्ट होइन, एलिया पनि होइन र अगमवक्ता पनि होइन।
I am just the forerunner of Lord Jesus Christ.
म त येशू ख्रिस्ट आउनुभन्दा अगाडि बाटो तयार गर्ने मानिस मात्रै हुँ।
I am lower and he is higher.
म सानो छु र उहाँ महान हुनुहुन्छ।
I baptize with water, but one who is going to come will baptize with the Holy Spirit.
म त पानीले तिमीहरूलाई बप्तिस्मा दिन्छु, तर म पछि आउनु हुनेले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
And I am not worthy to untie his sandal strap.
र म त ख्रिस्टको जुत्ताको फिता खोल्न योग्यको पनि छैन।
So after telling these things, on the next day, John the Baptist identified Jesus as the Lamb of God.
यो कुराहरू भनिसकेपछि त्यसको भोलिपल्ट चाहिँ बप्तिस्मा दिने यूहन्नाले प्रभु येशू ख्रिस्टलाई परमेश्वरका थुमा भनेर चिन्दछन्।
He pointed to Jesus and said to the crowd,
येशू ख्रिस्टलाई देखाएर यो सबै मानिसहरूलाई भन्दछन्,
because the crowds were following him.
किनकि सबै भिडले चाहिँ बप्तिस्मा दिने यूहन्नालाई नै पछ्याइरहेको थियो।
He got a lot of disciples.
अनि यो बप्तिस्मा दिने यूहन्नाको चाहिँ धेरैजना चेलाहरू पनि थिए।
So as Jesus was coming, he pointed to him, to the crowd, and telling that he is the Lamb of God.
र यसै कारणले जब येशू ख्रिस्ट आउनुभयो तब सबै भिडलाई पनि उतैतिर देखाएर हेर ख्रिस्ट हुनुहुन्छ भनेर देखाए।
What did John the Baptist mean when he called Jesus by this unusual name?
र यस किसिमको अनौठो प्रकारको उपाधि दिएर परमेश्वरको थुमा भनेर किन बप्तिस्मा दिने यूहन्नाले येशू ख्रिस्टलाई सम्बोधन गरे त?
What would his hearer have understood by the expression?
त्यति बेलाको सुन्ने व्यक्तिहरूले यो भनाइको तात्पर्य कसरी लिएका हुन्थे होला त?
Three things can be noticed from the hearers.
तीनवटा, अनि त्यो सुन्ने व्यक्तिहरूबाट चाहिँ तीनवटा कुराहरू उनीहरूले सायद बुझ्दथे होला।
The moment when the hearers heard from John the Baptist telling that Jesus, the Lamb of God,
जब ती व्यक्तिहरूले चाहिँ जो बप्तिस्मा दिने यूहन्नाको मुखबाट परमेश्वरका थुमा भनेर सुने,
their minds draw back to Old Testament.
उनीहरूको दिमाग चाहिँ पुरानो करारतर्फ नै जाँदथ्यो।
The lamb that shed blood on the doorpost at Egypt.
उनीहरूले मिश्र देशमा इजरायलीहरू हुँदाखेरि चाहिँ जुन थुमाको रगत चोपोलेर उनीहरूको ढोकामा लगाइएको थियो त्यो उनीहरूको दिमागमा आउँथ्यो।
And the angels of the God pass over the Israelite house.
र परमेश्वरका स्वर्गदूतहरूले चाहिँ त्यो रगतको छाप भएको ढोकामा नगइकन अर्को ढोकातिर गएको यो चित्र आउँथ्यो।
And the second thing that we remember is
र उनीहरूले सम्झने दोस्रो कुरा भनेको
the lamb that shed blood on the Day of Atonement.
र प्रायश्चितको दिनमा बलिदान गरिने थुमाको रगतलाई उनीहरूले सम्झदथे।
The blood that sprinkles on the mercy seat once in a year.
अनि कृपा आसनमा चाहिँ छर्किने जुन रगत हुन्छ थुमाको रगत, त्यो थुमाको परिकल्पना उनीहरूले गर्थे।
And the third thing that they remember is the lamb that sacrificed on a daily basis at the temple of Jerusalem.
तेस्रो कुरा उनीहरूले सम्झने र यरूशलेमको मन्दिरमा दैनिक रूपमा बलिदान हुने थुमाको पनि चित्र त्यहाँ उनीहरूले पाउँथे।
One in the morning and one in the evening.
एउटा चाहिँ बिहानी पख, अर्को चाहिँ साँझमा।
So those lambs that shed blood in Egypt,
र मिश्र देशमा रगत बगाउने त्यो थुमा
that lamb that shed blood on the Day of Atonement,
र प्रायश्चितको दिनमा जुन थुमा काटिन्छ र रगत छर्किन्छ त्यो थुमा,
or lamb that shed blood on a daily basis at the Jerusalem temple,
अथवा दैनिक रूपमा यरूशलेममा बलिदान गरिने थुमा,
were all shadow.
त्यो सबै चाहिँ छाया मात्रै थिए।
But the final, full, sufficient sacrifice was done by Jesus on the cross.
तर अन्तिममा सबैभन्दा पूर्ण बलिदान दिनुहुने चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्थ्यो।
So when John the Baptist identified Jesus as the Lamb of God,
र जब येशू ख्रीष्टलाई चाहिँ बप्तिस्मा दिने यूहन्नाले परमेश्वरका थुमा भनिकन पहिचान गरे
what he meant to say is, Jesus is the Lamb who is going to sacrifice for our sin.
र उनले यस भन्नुको तात्पर्य यो थियो कि येशू ख्रीष्ट नै परमेश्वरका थुमा हुनुहुन्छ जो हाम्रो निम्ति बलिदान हुन लाग्नु भएको छ।
But for the hearers at the time,
तर त्यति बेलाका सुन्ने दर्शकहरूको निम्ति चाहिँ
they don't bother. They don't bother.
तिनीहरूले चाहिँ तिनीहरूलाई मतलब थिएन, तिनीहरूलाई केही वास्ता थिएन, जोसुकै होस् मसिया भनेको।
They don't care who Messiah is. They just care a Messiah to come and deliver from the bondage of Romans.
तिनीहरूको एउटा सोचाइ त यो मात्रै थियो कि मसिया आउनुहुनेछ त ख्रीष्ट आउनुहुनेछ र रोमी साम्राज्यबाट हामीलाई छुटकारा दिनुहुनेछ,
Because they were in the bondage of Romans rule.
किनकि रोमीहरूले नै उनीहरूमाथि, इजरायलीहरूमाथि शासन गरिरहेको थियो त्यति बेला।
So when John the Baptist identified Jesus as the Lamb of God,
त्यसै कारणले जब बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई परमेश्वरका थुमा भनिकन पहिचान गरे,
for the hearers, they don't care.
उनीहरू त्यो सुन्ने दर्शकहरूको निम्ति केही पनि तात्पर्य लाग्दैन थियो कुराले।
The sacrifice that made on the cross
त्यो बलिदान जुन चाहिँ क्रुसमा गरिएको थियो त्यो एकचोटि सबैको निम्ति थियो।
was once for all. Jesus' sacrifice was not just for the Israel people,
इजरायलीहरूको निम्ति मात्रै येशू ख्रीष्ट बलिदान हुनुभएको थिएन,
but also for the sins of the world.
तर संसारको पापको निम्ति थियो।
So after knowing this, let us go to our second point.
यसै कारणले यो थाहा पाइसकेपछि दोस्रो बुँदा,
And I will be focusing more on this point.
र यो दोस्रो बुँदामा नै म धेरै समय बिताउनेछु।
Okay. The second point is the work of the Lamb of God.
दोस्रो बुँदा अथवा दोस्रो कुरा हामीले सुन्ने परमेश्वरका थुमाको काम
Reading from 29b and until 33.
29 देखि नै 33 पदसम्म हामी हेर्नेछौँ।
Okay, you will read again, verse 29 again.
हामी फेरि पनि 29 पद पढ्नेछौँ।
The next day, John saw Jesus coming toward him
भोलिपल्ट बप्तिस्मा दिने यूहन्नाले येशूलाई आफूतिर आइरहनु भएको देखे
and said, "Behold the Lamb of God,
अनि भने, हेर संसारको र हेर परमेश्वरका थुमा
who takes away the sins of the world."
जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
See, by this time John the Baptist is already popular.
यो समयसम्म त बप्तिस्मा दिने यूहन्ना प्रख्यात भइसकेका थिए, सबैजनालाई थाहा थियो उसको विषयमा, उसको धेरै चेलाहरू भइसकेको थियो, धेरैलाई बप्तिस्मा दिइसकेका थिए,
He was well known already. He got a lot of disciples. He also baptized a lot of people. He went place to place and preached the message of repentance.
ठाउँ ठाउँमा गएर पश्चातापको सन्देशको विषयमा प्रचार गरिरहेका थिए।
After having his popularity,
आफ्नो ख्याति प्राप्त गरिसकेपछि उनले के भन्दछन्?
what did he say? "Behold the Lamb of God who takes away the sins of the world is coming."
हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
See, if we have a careful study of the word behold,
यदि हामीले ध्यानपूर्वक यस शब्द हेर भन्ने शब्दलाई अध्ययन गर्छौँ भने
it is just like telling, look, look, focus.
यसको अर्थ यो हो कि हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्,
Not at me, but to the one who is coming.
मलाई होइन तर आइरहनु भएको त्यो व्यक्तिलाई।
I am just the one preparing the way for him to come.
म त त्यो मान्छे मात्र हुँ जसले चाहिँ उहाँ आउनको निम्ति बाटो तयार पारिरहेको छ।
Don't look at me, look at him. Focus your eyes.
मलाई होइन, मलाई हेर्ने होइन, तर उहाँलाई ध्यानसँग हेर्नुहोस्।
He's the one who is going to take away the sins of the world.
उहाँ नै त्यो व्यक्ति हुनुहुन्छ जसले चाहिँ संसारको पाप उठाइ लैजानुहुनेछ।
I know everybody knows me.
मलाई थाहा छ सबैजनाले मलाई चिन्नेछन्,
I know I'm popular.
मलाई थाहा छ म प्रख्यात छु,
I know I baptize many.
मलाई थाहा छ कि मैले धेरैलाई बप्तिस्मा दिन्छु, तर म ख्रीष्ट होइन।
But I am not the Christ. So you focus, look to him.
यसैकारण तपाईँहरू येशू ख्रीष्टलाई हेर्नुहोस्।
See, after having his popularity,
अनि यो ख्याति प्राप्त गरिसकेपछि
what did John the Baptist say in verse 30?
अनि 30 पदमा बप्तिस्मा दिने यूहन्नाले के भन्छन्?
Let's read verse 30 again.
आउनुहोस् पढौँ।
This is he of whom I said,
उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ,
after me comes a man who is preferred before me,
उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो,
for he was before me.
जो उच्च हुनुहुन्छ किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो।
See, although John the Baptist was popular,
बप्तिस्मा दिने यूहन्ना प्रख्यात भए तापनि
he was well known and a great preacher,
र उनी चाहिँ ख्याति प्राप्त गरेका थिए, धेरैले चिन्दथे प्रचारकको रूपमा,
who attracted large crowd by his preaching.
जसले चाहिँ ठुलो भिडलाई आफूतिर आकर्षक गरेको थियो।
But he was okay that Jesus take a high place.
तैपनि उनको निम्ति येशू ख्रीष्टले उनीभन्दा उच्च स्थान पाउनु हुँदाखेरि खुसी थिए।
Even though he has more disciples than Jesus,
येशू ख्रीष्टका भन्दा आफ्नो धेरै चेलाहरू भए तापनि
he put Jesus in a higher place.
बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई चाहिँ अझ उच्च स्थानमा राखेको पाउँछौँ।
Here, John demonstrates true humility.
अनि यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले साँचो नम्रता देखाएका छन्
And this we can learn from him.
र यसबाट हामी यो सिक्न सक्छौँ।
I have seen a lot of people, once they were popular,
मैले धेरै मानिसहरूलाई देखेको छु, एकचोटि प्रख्यात थिए अनि एकदमै घमण्डी पनि,
so proud. They don't want to take any advice from juniors.
अनि साना आफूभन्दा साना भाइ बहिनीहरूबाट कुनै पनि किसिमको सल्लाह लिन चाहँदैनन्।
I have seen a lot of pastors.
धेरै पास्टरहरूलाई मैले देखेको छु,
They have got a lot of members in the church.
आफ्नो मण्डलीमा धेरै सदस्यहरू छन् अनि उनीहरू चाहिँ एउटा हाकिम जस्तो,
And they become boss. They don't want to take any suggestion from juniors.
अनि सल्लाह चाहिँ सदस्यहरूबाट केही पनि लिनै नखोज्ने।
But what did John the Baptist do?
तर बप्तिस्मा दिने यूहन्नाले के गरेका छन्?
Even though he was popular,
उनी प्रख्यात भए तापनि
he was influenced many.
अनि धेरै मानिसहरूलाई उनले एउटा प्रभाव पारे तापनि,
He baptized a lot of people,
धेरै मानिसहरूलाई बप्तिस्मा दिए तापनि, तर आफू नम्र भए।
but he humbled himself. He put Jesus in a higher place.
उनले येशू ख्रीष्टलाई उच्च स्थानमा राखे।
See, the greatness of preaching we have.
यसै कारण हेर्नुहोस्, हामीले प्रचार गर्नुको एउटा महानता,
We may influence many by our teaching.
हामीले हाम्रो शिक्षाबाट धेरैलाई प्रभाव पार्न सकौँला।
We might plant a lot of churches.
हामी सायद धेरैवटा मण्डलीहरू पनि स्थापना गरौँला,
We may produce a lot of leaders.
धेरैजना अगुवाहरू पनि हामी निर्माण गरौँला,
But remember, what we all do is we are doing for Christ.
तर याद गर्नुहोस् कि हामी सबै कुरा येशू ख्रीष्टकै निम्ति गर्छौँ।
And that's exactly done by John the Baptist.
र बप्तिस्मा दिने यूहन्नाले ठिक त्यही नै काम गरिरहेका छन्।
Let's continue reading from verse 31.
31 पदबाट आउनुहोस्, हामी पढौँ।
Verse 31, see here.
31मा हेर्नुहोस्,
I did not know him.
म आफैले उहाँलाई चिनेको थिइनँ।
And you read in verse 33 again, the same thing John the Baptist says, I did not know him.
र 31 जस्तै 33 पदको सुरुमा हेर्नुहोस्, मैले उहाँलाई चिनेको थिइनँ, फेरि दोहोऱ्याउँछन्।
Why did John the Baptist say, I did not know him?
किन बप्तिस्मा दिने यूहन्नाले मैले उहाँलाई चिनेको थिइनँ भनेर भन्छन्?
We all know that John the Baptist and Jesus were cousins.
र हामीलाई थाहा छ कि बप्तिस्मा दिने यूहन्ना र येशू ख्रीष्ट चाहिँ एउटा नाता पर्ने दाजुभाइ जस्तो नाता थियो उहाँहरूको।
They know each other before.
उहाँहरूलाई चाहिँ एकअर्काको विषयमा पहिल्यै थाहा थियो।
They might have played together when they were small.
नाता पर्ने भएको कारणले गर्दा सानो बेला सायद खेल्नु पनि भएको थियो होला, सँगै खाएका पनि थियो होला।
Maybe eating together. But why did John the Baptist say, I did not know him?
तरै पनि बप्तिस्मा दिने यूहन्नाले त्यस चिनिरहेको व्यक्तिलाई पनि किन मैले त चिनेकै थिइनँ भनेर भन्दछन्।
This statement, John the Baptist says, I did not know him,
यो वाक्य बप्तिस्मा दिने यूहन्नाले भनेका मैले उहाँलाई चिनेको थिइनँ भन्ने
was John the Baptist did not recognize his cousin Jesus as God's son.
यो भन्नुको अर्थ यो हो कि उनले आफूले चिनेको यो नातेदार येशू ख्रीष्ट नै परमेश्वरका थुमा हुनुहुन्छ भनेर चाहिँ मैले चिनेको थिइनँ भन्नु हो।
He did not recognize as he is the Messiah.
यो व्यक्ति नै मसीह रहेछ भन्ने कुरा उनलाई थाहै थिएन।
That is why he is saying, I did not know him.
यसै कारणले उनले भन्दछन् मैले उहाँलाई चिनेको थिइनँ।
Then how did he know Jesus?
त्यसो भए कसरी येशूलाई चिने त?
Only time when he gave baptisms.
जब त्यति बेला मात्रै जब बप्तिस्मा दिन्थे,
When John the Baptist baptized Jesus,
जब बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई बप्तिस्मा दिए,
the Holy Spirit in the form of dove
ढुकुरको रूपमा पवित्र आत्मा आउनुभयो येशू ख्रीष्टमाथि र येशू ख्रीष्टमा बस्नुभयो।
came upon Jesus and remained upon him. See, in those days, kings and priests were anointed by the people.
र त्यति बेला चाहिँ राजाहरू र पुजारीहरू मानिसहरूद्वारा अभिषेक गराइन्थे।
You remember Aaron.
Haroon,
If you read Psalm 133,
यदि तपाईहरूले भजन संग्रह 33 अध्याय पढ्नुहुन्छ भने
the oil, the precious oil poured on the heads of Aaron,
बहुमूल्य तेलले चाहिँ तेल हारुनको शिरमा राखिन्थ्यो।
because he was anointed to be a priest, high priest.
त्यो गरिनु भनेको चाहिँ महान पुजारीको ओहदामा राखिनु हो।
And David himself was anointed by Samuel prophet.
अनि राजा दाउद पनि अगमवक्ता पुजारी सामुएलद्वारा अभिषेक गराइएका थिए।
The precious oil poured on their heads by the people and anointed to be a king.
र राजा हुनको निम्ति चाहिँ मानिसहरूले नै बहुमूल्य तेलद्वारा त्यो व्यक्तिलाई अभिषेक गराउनु पर्थ्यो।
Was Messiah to be anointed that way?
के येशू ख्रीष्ट मसीहा पनि त्यसै गरी अभिषेक हुनुपर्ने थियो?
No.
होइन।
The genuine Messiah
साँचो मसीह
was to be anointed by God alone.
परमेश्वरद्वारा मात्रै अभिषेक गराइनु पर्ने थियो।
If you read Acts chapter 10 verse 38,
प्रेरित 10:38 पढ्नुहुन्छ भने
God anointed Jesus of Nazareth
परमेश्वरले नासरतका येशूलाई अभिषेक गर्नुभयो पवित्र आत्मा र शक्तिद्वारा।
with Holy Spirit and power. So when John the Baptist baptized Jesus,
जब बप्तिस्मा दिने यूहन्नाले येशूलाई बप्तिस्मा दिए,
the Holy Spirit in the form of dove
ढुकुरको रूपमा पवित्र आत्मा येशू ख्रीष्टमा आउनुभयो र उहाँमा नै बस्नुभयो।
came upon Jesus and remained upon him. So when John saw that,
र जब बप्तिस्मा दिने यूहन्नाले त्यो देखे
he recognized he is the Messiah.
अनि उहाँ नै ख्रीष्ट हुनुहुन्छ, उहाँ नै मसीह हुनुहुन्छ भनेर चिने पनि।
So after knowing Jesus fully,
र येशू ख्रीष्टलाई पूर्ण चिनिसकेपछि
John the Baptist stated that Jesus is the Lamb of God.
त्यसपछि चाहिँ बप्तिस्मा दिने यूहन्नाले भन्दछन् उहाँ नै परमेश्वरका थुमा हुनुहुन्छ।
And if Jesus is the Lamb of God,
र येशू ख्रीष्ट नै परमेश्वरका थुमा हुनुहुन्छ भने उहाँको काम के हो?
what was his work? I have three applications here.
तीनवटा व्यवहारिक प्रयोगहरू छ।
Let's see number one.
पहिलो,
The Lamb, which was Jesus,
त्यो थुमा जो येशू ख्रीष्ट हुनुहुन्थ्यो
provides sacrifice.
उहाँले बलिदान दिनुहुन्छ।
See, thousands of lambs were killed at Egypt.
ल हेर्नुहोस्, मिश्र देशमा हजारौं थुमाहरू मारिएका थिए
God told to Moses to instruct to the people of Israel,
अनि परमेश्वरले मोशालाई इजरायलीहरूलाई यसो भन्नु भनेर आदेश दिनुभयो,
you have to take a lamb and set the blood
तिमीहरूले हरेक इजरायलीहरू तिमीहरूले एउटा थुमा लिनुपर्नेछ र रगत बगाउनु पर्नेछ
and put the blood on the doorposts.
र त्यो रगतलाई चाहिँ आफ्नो ढोकाको संहारमा छ्याप्नु पर्नेछ।
So the people obey.
र तिनीहरू मानिसहरूले माने
The angels comes and pass over the houses who have the doorpost, blood on the doorpost.
र त्यो ढोकाको जुन संहारमा चाहिँ रगत यदि स्वर्गदूतहरूले देख्थे भने तिनीहरूले चाहिँ त्यो ढोकालाई छोडेर अर्कोमा जान्थे।
See, they were protected by the blood of the lamb on that day.
हेर्नुहोस्, यो कुरा विचार गर्नुहोस् कि त्यो ढोकाभित्र भएको परिवार चाहिँ थुमाको रगतद्वारा नै बचाइएको थियो,
Because the lamb was sacrificed for them.
किनकि उनीहरूको निम्ति थुमा मारिएको थियो, बलिदान भएको थियो।
Lamb were also killed on a daily basis at the temple of Jerusalem.
यरूशलेमको मन्दिरमा दैनिक पनि थुमाको बलि चढाइन्थ्यो
So they kill every day, one in the morning, one in the evening, to cover up their sin.
र आफ्नो पाप ढाक्नको निम्ति एउटा बिहान र अर्को बेलुका बलिदान गरिन्थ्यो थुमालाई।
Their death was necessary because of our sin.
त्यो कुरा आवश्यक थियो हाम्रो पापको कारणले गर्दा।
Hebrews chapter 9 verse 22 says,
Hebrew 9:22 त यसो भन्छ,
blood must be shed for the sins to be forgiven.
र पापहरूबाट क्षमा पाउनको निम्ति रगत बगाइ नै पर्छ।
Jesus was sent by God
परमेश्वरले नै येशू ख्रीष्टलाई पठाउनु भएको थियो
to offer his life as a sacrifice.
येशू ख्रीष्टको जीवन नै बलिदानको रूपमा चढाउनको निम्ति।
Jesus is the lamb that Isaiah talks about.
यशैयाले कुरा गर्ने थुमा पनि येशू ख्रीष्ट नै हुनुहुन्छ।
The lamb that bought for sacrifice
त्यो थुमा जो चाहिँ बलिदानकै निम्ति जन्मिएको थियो अनि उहाँ चाहिँ निर्दोष हुनुहुन्थ्यो, कुनै पनि दोष थिएन।
was innocent. No guilt in him. Yet they obey and they sacrifice.
अनि तै पनि उहाँले चाहिँ त्यो आज्ञा पालन गर्नुभयो र बलिदान हुनुभयो।
Jesus was sinless.
अनि प्रभु येशू ख्रीष्टमा
No guilt in him.
कुनै पनि पाप थिएन,
Yet he died in between two thieves.
तैपनि दुईटा अपराधीहरू, दुईटा चोरहरूको बीचमा मर्नुभयो,
For my sins and for your sins.
मेरो पापको खातिर र तपाईँको पापको खातिर।
He obeyed and sacrificed for us.
हाम्रो निम्ति उहाँ बलिदान हुनुभयो, आज्ञाकारी हुनुभयो।
Why an innocent man, Jesus, had to die for us?
किन त्यस्तो निर्दोष व्यक्ति येशू ख्रीष्ट हाम्रो निम्ति मर्नु पर्यो?
It is necessary because of our sins.
यो हाम्रो पापको कारणले गर्दा आवश्यक पर्यो।
At 9 a.m. in the morning,
बिहानको 9 बजे
Israel priests tied
इजरायलको त्यो पुजारीले यसरी बाँध्दछन्,
the Passover lamb to the altars
निस्तार चाडको थुमालाई चाहिँ वेदीमा यसरी बाँधेर लग्दछन् बलिदानको निम्ति।
for sacrifice. At the exact moment,
र त्यही समयमा
9 a.m. in the morning,
9 बजे नै
at the city wall of Jerusalem, outside the city wall of Jerusalem, Golgotha,
अनि गोलगोथा भन्ने यरूशलेमको ढोकाको बाहिरपट्टि
Jesus, the Lamb of God,
येशू ख्रीष्ट परमेश्वरका थुमा
was nailed to the cross.
उहाँ त्यही ठिक समयमा क्रुसमा टाँगिनुभयो।
At 3 p.m. in the evening,
र बेलुकीको 3 बजे
the high priest at the temple
र मन्दिरमा चाहिँ महान पुजारीले त्यति बेला
sacrificed the Passover lamb.
त्यो निस्तार चाडको थुमालाई काट्ने समय थियो
At 3 p.m. at evening,
र ठिक त्यही समयमा नै
Jesus on the cross, his last word, saying that it is finished.
येशू ख्रीष्ट क्रुसमा उहाँको अन्तिम वाक्य उहाँले भन्नुभयो, अब सिद्धियो,
I paid for you everything.
मैले तिमीहरूको निम्ति सबै कुराको मूल्य चुकाइसके।
He sacrificed for us.
उहाँको हाम्रो निम्तिको बलिदान।
1 Corinthians 5:7 says,
पहिलो कोरिन्थी 5:7 भन्छ,
Christ our Passover lamb
येशू ख्रीष्ट नै हाम्रो निस्तार चाडको थुमा हुनुहुन्छ, जो हाम्रो निम्ति बलि हुनुभयो।
was sacrificed for us. So the lamb, which was Jesus,
र थुमा येशू ख्रीष्ट हुनुहुन्छ,
provides sacrifice for us.
उहाँले चाहिँ हाम्रो निम्ति बलिदान हुनुहुन्छ।
And the second thing is, the lamb, which was Jesus,
र त्यो परमेश्वरका थुमा जो येशू ख्रीष्ट हुनुहुन्छ,
provides substitute.
अनि यो दोस्रो कुरा भनेको चाहिँ परमेश्वरका थुमाले हाम्रो सट्टामा उहाँ नै अथवा प्रतिस्थापन उहाँले गर्नुहुन्छ।
Who was responsible for bringing the lamb for a sacrifice for sin?
को त्यो थुमालाई चाहिँ त्यसरी बलिदान चढाउनको निम्ति ल्याउन को जिम्मेवार थियो?
The sinners.
पापी मानिसहरूको जिम्मेवारी थियो त्यो।
But who brought Jesus to be sacrificed?
तर कसले चाहिँ येशूलाई बलिदान हुनको निम्ति ल्याउनु भयो?
God did.
परमेश्वरले गर्नुभयो।
Was there sin in God to cover?
के परमेश्वरमा त्यो पाप थियो र उहाँले त्यो थुमा आफ्नो थुमा ल्याउनु भयो?
No.
होइन।
God has offered his lamb as a substitute.
परमेश्वरले त उहाँको आफ्नो थुमालाई चाहिँ एउटा प्रतिस्थापन गर्न पठाउनु भएको छ।
Abraham being a father,
Abraham एक पिता भएर
took his only son Isaac,
आफ्नो एकमात्र छोरा इसहाकलाई लिएर
went to Mount Moriah for sacrifice.
मोरियाको डाँडामा उनी जाँदछन्
And as they were walking, his only son Isaac asked his father,
र हिँड्दै गर्दाखेरि र उनका छोरा इसहाकले आफ्नो पितालाई सोध्दछन्,
Father, we have the fire and we have the wood.
पिता, पिता हामीसँग यो आगो त छ, हामीसँग चाहिने काठहरू पनि छ,
Where is the lamb to be sacrificed to offer?
तर यो चढाइनु पर्ने थुमा, बलिदान हुनुपर्ने थुमा चाहिँ खोइ त?
And Abraham said, don't worry, my son.
अनि अब्राहमले भन्नुभयो,
God will provide.
नआत्तिऊ, किनकि परमेश्वरले दिनुहुनेछ।
And Abraham tied his son.
र अब्राहमले आफ्नै छोरालाई यसरी बाँधे
And when he was about to sacrifice his only son,
र जब आफ्नो छोरामाथि छुरा प्रहार गर्ने बेला भएको थियो,
the angels of the Lord,
परमेश्वरका दूतले
the voice from heaven,
स्वर्गबाट यस्तो आवाज आयो, यस्तै भनेर,
telling that you should not, don't lay your hands on the lamb.
आफ्नो छोरामाथि चाहिँ तपाईँको हात तिम्रो हात नपसार।
And when Abraham looked behind,
र जब अब्राहमले पछाडि फर्केर हेरे
he saw a male sheep.
र उनले देखे एउटा भेडा
Abraham took the male sheep and offered in place of Isaac.
र आफ्नो छोराको ठाउँमा चाहिँ त्यस भेडालाई राखेर बलिदान दिए।
See here, the picture is,
यो चित्र यसलाई याद गर्नुहोस्।
in place of us, you and I should have paid the price
हाम्रो स्थानमा हामीले चाहिँ त्यो मूल्य चुकाउनु पर्ने थियो हाम्रो पापको कारणले गर्दा।
because of our sin. But God provided a way to escape.
तर परमेश्वरले उम्कने एउटा बाटो दिनुभयो।
God sent a lamb who could perfectly and completely
परमेश्वरले एउटा थुमा पठाउनु भयो जसले चाहिँ पूर्ण रूपमा सिद्ध तरिकाले हाम्रो पापको दण्ड चाहिँ उहाँले चुकाउनु भयो।
pay the penalty of our sin. Jesus is the Lamb of God,
येशू ख्रीष्ट नै परमेश्वरका थुमा हुनुहुन्छ, हाम्रो खातिर मर्नुहुने।
died in place of us. He is not simply a lamb.
उहाँ थुमा मात्रै हुनुहुन्न,
He is the Lamb of God,
उहाँ परमेश्वरका थुमा हुनुहुन्छ, एकमात्र परमेश्वरको थुमा।
the only Lamb. Only through Jesus
केवल येशू ख्रीष्टद्वारा नै
we can find forgiveness for our sins.
हामीले हाम्रो पापबाट क्षमा पाउँदछौँ।
See, the Lamb, which was Jesus,
त्यो परमेश्वरका थुमा येशू ख्रीष्ट
provides sacrifice for us.
हाम्रो निम्ति बलि दिनुहुन्छ।
The Lamb, which was Jesus,
त्यो परमेश्वरका थुमा येशू ख्रीष्ट हाम्रो निम्ति प्रतिस्थापनको काम गर्नुहुन्छ।
provides substitute for us. And the third thing is, the Lamb, which was Jesus,
र तेस्रो कुरा भनेको चाहिँ परमेश्वरका थुमा येशू ख्रीष्ट हामीलाई सन्तुष्टि दिनुहुन्छ।
provides satisfaction. Every country has a law.
हरेक देशमा एउटा कानुन छ, हाम्रो पनि एउटा कानुन छ देशमा।
I think Nepal has a law. So the law says, if you murder someone,
कानुनले भन्दछ, त्यो कानुनले भन्दछ कसैको हत्या गरिएको खण्डमा
then you will be punished.
त्यो व्यक्ति चाहिँ अपराधीलाई दण्ड हुनेछ।
Likewise, our sin demands punishment.
त्यसै गरी नै हाम्रो पापको ज्याला पनि केही सजाय हो।
But the death of Jesus fulfilled the punishment that justice demands.
तर येशू ख्रीष्टको बलिदानले चाहिँ हामीले पाउनुपर्ने सजायलाई पनि काटिदिएको छ।
Romans 5:9 says, we are justified by the blood of Jesus,
रोमी 5:9 भन्दछ, हामी त प्रभु येशू ख्रीष्टको रगतद्वारा नै धर्मी ठहराइएका छौँ
and we are saved from the wrath of God.
र हामी परमेश्वरको क्रोधबाट बचाइएका छौँ।
Jesus, the Lamb of God,
परमेश्वरका थुमा येशू ख्रीष्टले
offered his life on behalf of us.
हाम्रो निम्ति आफ्नै जीवन अर्पण गर्नुभयो।
He took God's wrath upon himself.
उहाँले परमेश्वरको क्रोध आफैमा लिनुभयो
His death on the cross
अनि त्यो क्रुसमा
satisfied the wrath of God.
उहाँले परमेश्वरको क्रोधलाई सन्तुष्ट पार्नुभयो।
So knowing the identity of the Lamb of God,
परमेश्वरको थुमाको यो पहिचान थाहा पाएर जो ख्रिस्ट येशू हुनुहुन्छ,
that is Jesus, knowing the work of the Lamb of God,
येशू ख्रिस्टको अथवा परमेश्वरका थुमाको कामको विषयमा थाहा गरेर, त्यो काम भनेको चाहिँ हाम्रो निम्ति बलिदान हुनु हो, हाम्रो निम्ति मर्नु हो,
that he provides sacrifice for us. He died in place of us, and he satisfied the wrath of God.
र उहाँले त्यसो गरेर परमेश्वरको क्रोधलाई पनि सन्तुष्ट पार्नुभयो, शान्त पार्नुभयो।
Let's go to the third point.
अब हामी
The designations of the Lamb.
तेस्रो बुँदालाई, हाम्रो वचनको तेस्रो बुँदालाई अब हेरौँ।
We'll read verse
परमेश्वरका थुमाको पद, परमेश्वरको थुमाको ओहदा।
34.
अब हामी यूहन्ना 1 अध्यायको 34 पद हेर्नेछौँ।
And I have seen and testified that this is the Son of God.
मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ।
It was John who testified Jesus as the Son of God.
त्यो व्यक्ति बप्तिस्मा दिने यूहन्ना नै थिए जसले येशू ख्रिस्टलाई चाहिँ परमेश्वरका पुत्र भनिकन गवाही दिए।
John the Baptist knows that he was sent by God,
बप्तिस्मा दिने यूहन्नालाई थाहा थियो कि उनी आफै परमेश्वरद्वारा पठाइएका हुन्,
but he doesn't know his cousin Jesus was the Messiah before.
तर उनलाई यो कुरा थाहा छैन कि येशू नै ख्रिस्ट हुनुहुन्छ।
But when he baptized Jesus,
तर जब उनले येशूलाई बप्तिस्मा दिए,
when the Holy Spirit in the form of dove fell upon Jesus,
जब चाहिँ येशू ख्रिस्टमाथि पवित्र आत्मा ढुकुरको रूपमा ओर्ली आउनुभयो,
John the Baptist recognized Jesus the Messiah.
तब चाहिँ बप्तिस्मा दिने यूहन्नालाई येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर थाहा पाए।
He already see
एकचोटि देखिसकेका त थिए र उनले गवाही पनि दिएका छन्, विश्वास गरेका छन् र यो घोषणा गरेका छन् कि उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ।
and he believed and he declared it the Son of God.
त्यो येशूको ओहदा पद भनेको परमेश्वरको पुत्र हो।
In the book of Daniel chapter 3,
Daniel 3 अध्यायमा
Daniel 3 friends were thrown to the fire.
दानियलका 3 जना साथीहरू चाहिँ आगोमा फालिएका थिए।
3 people were thrown inside the fire.
3 जना व्यक्तिहरू मात्रै त्यो आगोमा फालिएका थिए।
But when the king looked, they saw 4 people inside the fire walking.
तर हामी त्यो अध्याय पढ्छौँ भने जब राजाले चाहिँ ती व्यक्तिहरूलाई आगोमा हेरे, तब त्यहाँ 4 जना व्यक्तिहरू उनले देखे।
Nothing happens.
केही पनि हुँदैन त्यो व्यक्तिहरूलाई।
And the Bible says, 3 people were thrown down,
र बाइबलले भन्छ र 3 जना मानिसहरू आगोको भट्टीमा फालिएका हुन्
but they saw 4 and one was like the Son of God.
र 4 जना त्यहाँ देखिएको छ र एकजना चाहिँ परमेश्वरको पुत्र जस्तै देखिनु भएको थियो।
And that was Jesus in the Old Testament.
अनि त्यो व्यक्ति चाहिँ पुरानो करारमा येशू ख्रिस्ट नै हुनुहुन्थ्यो
He was protecting his people.
र उहाँले चाहिँ उहाँका मानिसहरूलाई बचाउनु भएको थियो।
There are some passages I want to show that Jesus is the Son of God.
तपाईहरूलाई केही खण्डहरू म दिन्छु जसले चाहिँ भन्दछ येशू ख्रिस्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ।
John chapter 10 verse 36 says, you don't need to open.
यूहन्ना 10:36,
Jesus Christ himself, he affirms that he says, I am the Son of God.
येशू ख्रिस्ट आफै, उहाँले आफै यो कुरालाई दाबी गर्नुहुन्छ कि म नै परमेश्वरका पुत्र हुँ।
And also Matthew chapter 3 verse 17,
मत्तीको 3:17,
as John the Baptist was baptized Jesus,
अनि बप्तिस्मा दिने यूहन्नाले जब येशूलाई बप्तिस्मा दिँदै थिए
the voice came from heaven telling that,
अनि स्वर्गबाट एउटा आवाज आयो,
this is my beloved Son in whom I am well pleased.
यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म अति प्रसन्न छु।
So the Father God declares Jesus is my Son.
अब यो कुरा हेर्नुहोस् त, पिता परमेश्वरले नै येशू ख्रिस्टलाई मेरो पुत्र भनेर सम्बोधन गर्नुभएको छ।
In Matthew chapter 14 verse 33,
र मत्ती 14:33 पनि
as the disciples were in the boat,
जब चेलाहरू चाहिँ एउटा डुङ्गामा थिए
and that was night,
र साँझको समयमा राति
and Jesus came walking on the water.
येशू ख्रिस्ट चाहिँ पानीमाथि हिँड्दै आउनुभयो।
And the disciples saw someone is coming. They thought it was ghost.
अनि चेलाहरूले हेर्दाखेरि त त्यसरी आउने कोही एउटा भूत पो हो कि भन्ठाने।
And Jesus says, fear not.
येशूले भन्नुभयो नडराउ।
So Peter said that, Master, I want to come. I want to walk on the water.
पत्रुसले पनि त्यहाँ भनेका छन् कि गुरु म पनि त्यहाँ आउन चाहन्छु।
When Peter was about to walk on the water,
जब पत्रुसले चाहिँ आफ्नो खुट्टा, आफ्नो पाइला चाहिँ पानीमा जब राख्न लागेका थिए, राख्ने बित्तिकै उनी त डुब्न पो थाले त।
he was about to sink. And Jesus pulled him up and said, oh, little faith.
अनि येशू ख्रिस्टले उनलाई निकाल्नु भयो, त्यो डुब्न दिनु भएन र भन्नुभयो ओ अल्प विश्वासी हो।
By the time the disciples who were in the boat,
अनि त्यो समयमा चाहिँ अरू चेलाहरू डुङ्गामै थिए।
they declared and affirmed that, wow, the Son of God.
ती चेलाहरूले चाहिँ यो घोषणा गर्छन्, आहा परमेश्वरका पुत्र।
So disciples affirmed Jesus as the Son of God.
र चेलाहरूले पनि येशू ख्रिस्टलाई परमेश्वरका पुत्र भनिकन सम्बोधन गरेका छन्।
And the last one, Mark chapter 5 verse 7.
अनि अन्तिम अर्को मर्कुस 5:7,
There was a man, demon possessed.
अनि एउटा भूत लागेको मानिस त्यहाँ छ,
He was cutting himself,
आफैलाई घाउ पारिरहेको, दौडिरहेको,
running. He was tied with chain,
अनि डोरीहरूद्वारा त्यो साङ्लाहरूद्वारा बाँधिएको, साङ्ला पनि फुटाइदिने, कसैले पनि सम्हाल्न नसक्ने।
but he broke it. Nobody can control him. But when Jesus comes,
तर येशू ख्रीष्ट जब आउनुहुन्छ
he casts out the demons.
अनि येशू ख्रीष्टले त्यो भूतलाई निकाल्नुहुन्छ।
So before he casts out the demons, the demons declare that Jesus is the Son of God.
भूत निकाल्नुभन्दा अगाडि भूत आत्माहरूले पनि येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनी दाबी गर्दछन्, त्यहाँ सम्बोधन गर्दछन्।
See, the Bible affirms that Jesus is the Son of God.
बाइबलले येशू ख्रीष्टलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी घोषणा गर्छ।
And it is very true that Jesus is the Son of God.
र यो साँचो पनि उहाँ परमेश्वरको पुत्र नै हुनुहुन्छ।
The Son of God is the Word.
र परमेश्वरका पुत्र चाहिँ
And that Word became flesh and dwelt among us.
वचन हुनुहुन्छ अनि त्यो वचन देहधारी हुनुभयो र हामी माझमा आएर बास गर्नुभयो। यूहन्ना 1 अध्यायको 14 पद।
John chapter 1 verse 14. And the Son of God is the second person of Trinity.
र परमेश्वरका पुत्र चाहिँ त्रिएकत्वको दोस्रो व्यक्ति हुनुहुन्छ।
And the second person of Trinity need to die for our sin.
र त्यो त्रिएक परमेश्वर भनेर हामी बुझ्दछौँ।
And that
त्रिएकत्वको दोस्रो व्यक्ति हाम्रो निम्ति मर्नु आवश्यक छ।
exactly happened on the cross 2,000 years ago.
ठ्याक्कै त्यही कुरा चाहिँ 2000 वर्ष अगाडि क्रुसमा उहाँले समापन गर्नुभयो।
Jesus is the Lamb
येशू ख्रीष्ट नै थुमा हुनुहुन्छ, जसले सारा संसारको पाप उठाइ लैजानुहुन्छ।
who takes away the sins of the whole world. He provides sacrifice for us.
उहाँले हाम्रो निम्ति बलिदान दिनुहुन्छ, हाम्रो खातिर हाम्रो ठाउँमा उहाँ मर्नुहुँदछ।
He died in place of us. And his death on the cross satisfied the wrath of God.
र उहाँले आफ्नो क्रुसको मृत्युद्वारा परमेश्वरको क्रोधलाई शान्त पार्नु भएको छ, सन्तुष्ट पार्नु भएको छ।
Do you believe that he is the Son of God?
के तपाईँले त्यो कुरा विश्वास गर्नुहुन्छ कि ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ?
Do you recognize that he is your Savior?
के तपाईँको मुक्तिदाता उहाँ नै हुनुहुन्छ भनेर तपाईँ पहिचान गर्नुहुन्छ?
I was born in a Hindu family.
म त हिन्दू परिवारमा जन्मिएको थिएँ।
My grandfather was a Hindu priest.
मेरो हजुरबुवा एउटा हिन्दू को पुजारी हुनुहुन्थ्यो।
Every year for many years,
अनि धेरै वर्षसम्म
our family used to sacrifice blood of a particular fish.
चाहिँ हाम्रो परिवारले एउटै किसिमको माछा, फिस है, माछाको बलि दिन्थ्यो।
So, That fish is a particular fish, okay?
एउटा विशेष माछा थियो, जस्तो पाए त्यस्तो होइन।
So we took that fish for each members.
अनि त्यो माछा चाहिँ हरेक सदस्यको निम्ति लिइन्थ्यो।
We cut it and we set the blood,
अनि हामी त्यो काट्थ्यौँ र रगत बहन्थ्यो।
thinking that that blood will remove our sin.
यो सोच्थ्यौँ कि त्यो माछाको रगतले हाम्रो पाप चाहिँ बगाएर लग्छ।
The Hindu believe they are sinners.
अनि हिन्दूले पनि विश्वास गर्दछन्
And for that they do certain things.
कि उनीहरू पापी हुन् र केही कुराहरू गर्नुपर्छ भनेर गर्छन् पनि।
But for our family, we sacrifice fish every year.
तर हाम्रो परिवारको निम्ति हामी हरेक वर्ष चाहिँ माछाको बलिदान दिन्थ्यौँ।
But the Bible says, for it is not possible that the blood of bulls
तर बाइबलले भन्छ यो सम्भव छैन। यो भेडा के अरे गोरुहरूको रगतले र बोकाहरूको रगतले हाम्रो पाप लान सक्दैन।
and goats could not take away our sins. Hebrew 10:4.
Hebrew 10:4।
But the man Jesus
तर येशू ख्रीष्ट नै,
offered one-time sacrifice
जसले चाहिँ एकचोटि मात्र बलिदान दिनुभयो
for sin forever.
पापको निम्ति, उहाँले सदाको निम्ति बलिदान दिनुभयो र उहाँको बलिदानले
And his sacrifice has perfect forever.
सिद्ध बनाएको सदाकालको निम्ति त्यो बलिदान सिद्ध छ।
Hebrew chapter 10 says,
हिब्रूको 10 अध्यायले भन्दछ,
our family think that if we sacrifice fish, it will remove our
हाम्रो परिवारले त सोच्दथ्यो कि माछा काटेपछि हाम्रो पाप धुलिन्थ्यो,
But Jesus is the Lamb of God.
तर येशू चाहिँ परमेश्वरका थुमा हुनुहुन्थ्यो।
He sacrificed once for all.
उहाँले एकचोटि सबैको निम्ति बलिदान आफैलाई दिइसक्नु भएको छ।
We don't need to cut fish anymore
अब हामीले माछा काट्नु पर्दैन,
because he sacrificed for us.
किनकि उहाँ स्वयं नै बलिदान हुनु भइसकेको छ।
John the Baptist was sent by God
बप्तिस्मा दिने यूहन्ना परमेश्वरद्वारा पठाइएका थिए
to warn Israel that Messiah is soon to come.
इजरायलीहरूलाई यो चेतावनी दिन कि मसीहा अथवा ख्रीष्ट चाँडै आउनुहुन्छ
That the people of Israel had better prepare for the coming judgment
र ताकि त्यहाँ इजरायलका मानिसहरूले चाहिँ आउनेवाला त्यो न्यायको निम्ति तयारी गरून्, पश्चातापद्वारा तयारी गरून्।
through repentance. That is why John the Baptist's message was the message of repentance.
त्यसै कारणले त बप्तिस्मा दिने यूहन्नाको सन्देश नै पश्चातापको सन्देश थियो।
So also we are to prepare
अनि त्यसै गरी हामीले पनि तयार गर्नुपर्छ येशू ख्रीष्टको आगमनको।
for the coming of the Lord. And if there is anyone inside today
अनि यहाँ तपाईँ उपस्थित कोही व्यक्ति हुनुहुन्छ, यदि तपाईँ कोही क्रिस्चियन हुनुहुन्न भने तपाईँ पश्चाताप गर्न खाँचो छ।
who is not a Christian, you need to repent. There is a judgment waiting for that.
न्यायको प्रतीक्षा तपाईँ गर्दै हुनुहुन्छ।
So we have studied under the topic of the Lamb of God today.
र आज हामीले परमेश्वरका थुमा भन्ने विषयमा अध्ययन गरेका छौँ।
3 points we study.
तीनवटा बुँदाहरू हामीले हेऱ्यौँ।
Number 1 is the identity of the Lamb of God.
पहिलो थियो परमेश्वरका थुमाको पहिचान।
That is, John the Baptist identified Jesus as the Lamb of God.
बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्ट नै परमेश्वरका थुमा हुनुहुन्छ भन्ने पहिचान गरे।
And the second thing is the work of the Lamb of God
र दोस्रो कुरा परमेश्वरका थुमाको काम,
that Jesus sacrificed for us.
र त्यो काम भनेको चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति बलि हुनुभयो, हाम्रो निम्ति प्रतिस्थापित हुनुभयो,
He is substitute for us. And his death on the cross satisfied the wrath of God.
र उहाँले आफ्नो क्रुसमा बगाउनु भएको रगतद्वारा परमेश्वरको क्रोधलाई शान्त पार्नुभयो, सन्तुष्ट पार्नुभयो।
We are supposed to get punishment,
हामी चाहिँ त्यो दण्ड पाउनु पर्ने थियो, तर येशू ख्रीष्टले त्यो तिरिदिनु भयो क्रुसमा।
but Jesus took on the cross. And the third thing is the designation of the Lamb of God,
र तेस्रो कुरा परमेश्वरको थुमाको पद,
that Jesus is the Son of God.
कि येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ।
Let's pray.
आउनुहोस् प्रार्थना गरौँ।